त्यसपछि फेरि अर्को हेर्नुहोस्, मैले यो जोड्न खोजेको के त भन्दाखेरि त्यही बेलामा हो, फेरि हेर्नुहोस्, किनभने त्यो मैले अहिले पनि बिर्सिन्न, म त कुनै राजनीतिक मान्छे होइन। त्यो कालिका थानमा तपाईँको टियर ग्यास छोडेर त्यो गोलमाल त्यो सुरु भएको रहेछ यो देशमा। हेर्नुहोस्, त्यही बेला केही मारामार भयो तपाईँको त्यो हो, हामी त कैयौँ घन्टासम्म त्यहाँ थुनियौँ हेर्नुहोस् है कि।
ए
अब त्यसपछि त्यही शिवरात्रिमा तपाईँलाई म बताउँछु, हेर्नुहोस् के यो जोड्न खोजेँ मैले, हेर्नुहोस् यो भएको घटना भएको हुनाले त्यसमा चाहिँ थाहा पाउनुपर्छ नि, लिन्छ नि त हेर्नुहोस् है। त्यो जामा लगाएर ऐश्वर्या रानीले चर्ती कला गरेको त्यही बेलामा हो। हेर्नुहोस् फेरि हेर्नुहोस् यहाँ कस्तो कस्तो आश्चर्य छ, कसको नाममा त भन्दा भगवान् बाबाको नाममा। त्यसैले म तपाईँलाई यो कुरा भन्दैछु, सत्य साई बाबा नेपालमा आएको भनेर सारा ढुङ्ग्री पिटेर गोर्खा पत्रमा छापेर हेर्नुहोस् राम राज्य छ भनेर लेख्न लगाएर, ए बाबु भगवान्को कृपाले यही उमेरमा पनि हेर्नुहोस् अहिलेसम्म पनि मलाई स्मरण गराउनु भएको छ। सायद तपाईँलाई सुन्दाखेरि पनि उल्टो होइन, यो निरञ्जन बुवाले मात्रै कस्तो कस्तो आज हामी त यत्राविधि मान्छेसँग सङ्गत गरेर हिँड्छौँ, यत्रा यत्रा विद्वान योभन्दा कति ठुल्ठुला मान्छेसँग हामी सङ्गत गरेर राखेका छौँ, यी कुरा कसैले उच्चारण आजसम्म गरेका छैन, यसले मात्रै यस्ता यस्ता कुरा निकाल्छ बा। ल तपाईँ भेरिफाई गरेर हेर्नुहोस्, मैले भनेको म त प्रत्यक्ष छु नि त, साक्षी छु नि त त्यहाँ, हेर्नुहोस् हो कि। त्यहाँबाट चाबेलको त्यो बेलामा त्यो चाबेलका क्याम्पसका कैयौँ केटाकेटी विद्यार्थीहरूलाई लगेर थुने, उनीहरूले बदमासी गरे भनेर हेर्नुहोस्। अब रानीले मुजा लगाएर उ गरेर त्यसपछि त्यति बेलाको प्रधानमन्त्रीहरूले गएर चाहिँ त्यो यो जुन मेन यसलाई दक्षिण ढोका भन्छन् क्यारे होइन, पशुपतिको जुन हामी जुन हो त्यो ढोकामा त्यति बेलाको हेर्नुहोस् प्रधानमन्त्री लगायत सबै राजा राजीव आएपछि रानीले चाहिँ, अनि म त अचम्म माने हेर्नुहोस्।
हजुर हो हो।
राति आएर मैले भने आफ्नो श्रीमतीलाई, अब काट्नुपर्ने पनि काट्नुहोस् है कुराहरू, किन भन्दाखेरि भएको कुरा मात्रै आएको चाहिँ बताउनु पऱ्यो नि त होला होइन। अब हामी कहाँ चाहिँ त अब त्यो त म यसो त भन्न सकिनँ मैले, तर मैले के भने भन्दाखेरि राम्रो आएन नि सिर्जना, यो त मैले मेरो श्रीमतीलाई भने क्या राति, रानीले समेत यसरी गर्नु त यो त अलि अनिष्टै हुने कुरो भयो नि त, अरूसँग मजाक गर्नु बेग्लै कुरा हो। साई बाबा भनेर बाबाकै नाममा अहिलेसम्म पनि यसरी आफ्नो यो देशको यत्रो राजा रानी भएर रानीले के थाहा नपाउने कुरा आउँछ त भने के गरे यो? हजुर चुप लाग्नुहोस्, हजुरको यही बानी खराब छ। अब उनले मलाई भएको कुरा भनिन्, फेरि चुप लाग्नु, त्यो भन्दै नभन्नुहोस्, यस्तो कुरा बोल्दै नबोल्नुहोस्, भित्ताको पनि काम हुन्छ। हजुरले भनेर हुन्छ त्यो यस्तो नतिहार कुरा होइन, तिमीले देखे त्यो हजुरलाई त्यो भगवान्ले दिनुभयो, चुप्प लाएर बस्नुहोस् भने उनले। हेर्नुहोस् अब तिनै साई बाबाको फेरि हेर्नुहोस् पछि कस्तो चर्तीकला अखबारमा निक्ल्या हुनाले मैले तपाईँलाई भन्दैछु। शेर्पा होटेल कि कुन चाहिँ होटेलमा चाहिँ ए बियर र चाहिँ त्यो खाट मन्दिर चाहिँ कति लडेको रे रक्सीका बोतलहरूलाई हेर्नुहोस् मिलेन। अब के गरेको थियो मैले भन्न खोजेको, विनाशकाले विपरीत बुद्धि भन्ने कुरा त अब समयले देखायो नि त, म त को हुँ र भन्नुहोस् त। तर मैले त्यतिखेरै भने कि मेरो श्रीमतीलाई यो त अति अति भयो नि त, अरू कुनै हामी पनि मान्छौँ साधु सन्त सबै सिद्ध यो हो त्यो, तर साई बाबा भनेर बाबाकै नाममा यत्रो चाहिँ देशको मालिक मालिकनीहरूले अनि यस्तो गर्नु यो अनिष्टलाई यसरी निम्ताएको। मैले भन्न खोजेँ तपाईँलाई प्रश्न देखियो त्यहाँ आज के गति भयो। मैले भने तपाईँलाई इन्डियामा पनि मैले त्यो अनुभव पाएँ, जस्तो चन्द्र स्वामीको अस्ति तपाईँलाई बताएँ, चन्द्र स्वामीको पनि बताएँ, उसको पनि बताएँ।
हामीले प्रसङ्ग लियौँ।
हाम्रो देशमा पनि त्यही चर्तीकला भयो, त्यसको फल हामीले भोग्नु पर्यो। दामासाईले तपाईँ हामीले पनि भोग्नु परिराखेको छ। त्यसले बाबाले भनिबक्सिन्छ, फेरि पनि थाहा पाइराख्नुहोस् बाबाले के भनिबक्सेको छ याद गर।
भगवान्सँग खेलबाड गर्ने भक्तहरूको पनि यस्ता घटनाहरू छन् जो साक्षात् भगवान्सँग खेलबाडै गरेर भक्तहरूको त्यस्तो दुर्दशा भएको। हजुर
किन छैन, किन छैन? ल तपाईँको अगाडि नै छ नि यार, हिरण्यकशिपु के त, अरे हाम्रो शास्त्र नै प्रमाण छ नि।
हाम्रो होइन, हाम्रो भगवान् बाबासँगका प्रत्यक्ष जस्तो अहिलेको यो उसमा हजुरले थाहा पाउनु भएको छ नै?
ए थुप्रै छन् तर म नाम भन्दिनँ, ए म मेरै साथमा छन् 5-7 जना, म मेरै अगाडि म देखिराखेको छु।
ए ए
तर प्लिज किन भन्दाखेरि अब तपाईँको कत्रो कत्रो कुरा त भने सामूहिक कुरा त मान्छेले लिन सकिरहेका छैन, अति व्यक्तिगत कुरा हो भने त त्यो फटायो भनेर भन्छ नि मान्छेले।
ए व्यक्तिगत
तर तपाईँलाई म व्यक्तिगत रूपमा तपाईँले गर्नुहोस्, फलानुले यस्तो दुःख पाएको छ, फलानुले यस्तो दुःख पाएको छ, यस्तो भएको छ, सबै बताउन सक्छु। 5-7 जना छन्।
एकजना दुईजना मात्रै होइन,
अनि त्यही रूपमा सच्चा रूपले यदि भगवान्लाई श्रद्धा प्रेम गरेर गर्ने भक्तहरूको पनि एकदम अन्तिम अवस्थासम्म पनि उनीहरूको राम्रो भएको अवस्था पनि हजुरले देख्नु होला नि, देख्नु भएको छ है बुवा?
त्यस्तो पनि देखिरहेको छु। छ छ छ छ छ एकदम एकदम सहज रूपमा मात्रै होइन, साईराम साईराम भनेर
उनीहरूको सहज रूपमा शरीर छुटेका छैन? ए ए शरीर त्याग्दा ए
त्यस्तो पनि छ मसँग। त्यसको लागि त एउटा तपाईँले भनिहाल्नुभयो, मैले किताबमै लेखेको हुनाले यो म भनिहालौँ है यो कुरा, किनभने मलाई याद आयो क्या अहिले।
हजुर हस् हस् यस हजुर सिद्ध हस्
हेर्नु त्यो जब कि फेरि कस्तो राम्रो तपाईँले सायद भगवान् बाबाकै लीला होला यो कुरो बताइदिएन भनेर, किन न म उहाँसँग म त्यो व्यक्ति मसँग गएको पनि होइन, त्यो पनि तपाईँलाई बताउँ सांसारिक हिसाबले है। फेरि किन लवल सर्वल भन्ने चिन्छ भगवान् त है, त्यसको दृष्टान्त मैले प्रष्ट रूपबाट प्रशान्ति निलयमकै घटना फेरि यो अहिले तपाईँले भनेपछि याद आयो, मैले किताबमै पनि लेखाएको छु।
ए
ल यसको डिटेलमा जाने हो भने म अझ तपाईँलाई उहाँको फोटोसहित त्यो सबै प्रश्न सुनाएर उ गरौँला, तर अहिले चाहिँ छोटोमा भन्छु तपाईँलाई। उहाँको त किन भएको घटना होला नामै भन्छु म है। उहाँ हुनुहुँदो रहेछ, उहाँको नाम रहेछ मोहन कुमारी श्रेष्ठ, नेपाली।
नेपाली। ए हजुर
यहाँबाट हामी बाबाको शुभ जन्मोत्सव मनाउन भनेर है हामी आफ्नो यहाँबाट पनि गयौँ। अब नेपालबाट भनौँ न, अब काठमाडौँबाट धेरैजना मान्छे जाँदाखेरि उहाँ हाम्रो ग्रुपमा सांसारिक हिसाबबाट मैले भने है, जाँदा मसँग कुनै परिचित होइन, हामीसँग कुनै परिचय होइन, उहाँ अर्कै ग्रुपबाट जानुभएको रहेछ। अब अघि आखिर ट्रेन त तपाईँको उही गोरखपुरमा गएर चाहिँ चढ्ने हो, त्यो बेलामा त रक्सोलबाट पनि थिएन, त्यो बेला त अर्को विकल्पै थिएन, त्यही एउटा भए त्यही थियो फेरि बक्सेस है।
थिएन। ए
अब त्यो कुन सालको कुरा के भने किताबमै छ ल, अहिले तपाईँले गर्न सक्नुहुन्छ, खालि एउटा तपाईँले अनुभूति भयो भन्ने हुनाले।
हस् हस् त्यो अनुभूति हस्
अनि मेरो त कुनै परिचय थिएन उहाँको, तर मेरा परिवार पनि थिए साथमा। अनि हामी पनि बसमा चढ्यौँ सुनौलीबाट है। अनि उहाँ चाहिँ बिचरा उहाँको ग्रुपको उसमा चाहिँ ले चाहिँ हेर्नु पऱ्यो त उहाँको, हामी त मेरो त कुनै परिचय थिएन है। उहाँको छोरी भनेर आफ्नै छोरी पनि होइन रहेछ, उहाँको सन्तान रहेन रहेछ। पछि उहाँ प्रशान्ति निलयममा गएपछि थाहा भयो त उहाँले चाहिँ आफ्नो दिदी कि बहिनीको छोरी साथमा लिएर जानुभएको रहेछ।
हजुर
फेरि उनी रहेछन् लाठी। ल हेर्नुहोस् कस्तो रमाइलो छ, ओ तपाईँले भन्नु कस्तो लाठी छैन, ठाउँमै बोल्नै नसक्ने, तर तपाईँले मान्छेको अनुहार हेऱ्यो भने हामीभन्दा बाठी, त्यस्तो कर्मबाट पनि बाठी, मुखले चाहिँ बोल्न नसक्ने, तर तपाईँले हामीले हेर्दाखेरि हुन्छ नि कोही त यसो देख्दै गोजाङ्ग्रो, त्यो होइन क्या, एकदम टाठो देखिने।
ए अँ ओ
मैले पनि त्यो लाठी भन्ने कुरा पछि धेरै पछि प्रशान्ति निलयममा थाहा पाएको। हेर्नुहोस् भन्यो भने बाटोभरि पनि मलाई थाहा भएन, हाम्रो उप पनि भएन। हेर्नुहोस् अब के भएछ त भन्दाखेरि ती दुईवटा बिचरा आमा छोरीको रिक्सा चाहिँ रिक्सावालाले, अब त्यहाँ त तपाईँको असाध्य बदमासी थियो पहिला त, अहिले पो धेरै सुध्रिएको छ त।
ए
हेर्नुहोस् त्यो सबै मिल्ने रिक्सावाला, बसवाला, ट्याक्सीवाला सबले चाहिँ आफ्नो प्यासेन्जरबाट कमिसन पाउने भएर होला आफ्नै ग्रुपमा पनि उसले लगेर उता अर्को बसमा लैजानु खोज्ने, उसले उता लैजानु तान्न खोज्ने, उसले उता गर्दा गर्दै ती दुईवटा आमा छोरी त बिचरा त्यो आफ्नो ग्रुपबाटै
छुट्यो।
झन्डै झन्डै छुट्न लागेछन् बा। हेर्नुहोस् है। अनि त्यो यो सुनौलीको घटना हेर्नुहोस् है। त्यसपछि हुँदै हुँदै उहाँ प्रशान्ति निलयममा पुग्यो। अब उनीहरूको अब हामीलाई त मलाई के चासो, कुनै चासो भएन, जसले जुन ग्रुपमा जानुभएको थियो त्यो। अब त्यो भगवान्ले त्यो हेर्नु त, अब ती आमा फेरि पहिलोपटक गएकी रहेछ। ल हेर्नुहोस् अचम्म कस्तो विचित्र छ घटनाहरू छ।
ए अँ
त जो भन्नु भने अब किन त्यो रक्षा भयो, कसरी भयो त्यो त म जान्दिनँ, किन मेरो त कुनै परिचय होइन। हेर्नुहोस् परिचय छैन, सरोकारै छैन मसँग त है। अब कताबाट कताबाट हेर्नुहोस् त्यो नागथान अगाडि ल हेर्नुहोस् अप्रत्याशित घटना हेर्नुहोस् कस्तो अचम्म छ। त्यो गणेश थानको अगाडि जुन नागथान र गणेश थान छ नि, त्यसको उसमा अगाडि बेलुकी पखतिर एक दिन आएर त्यो आमाले मलाई हजुरसँग एउटा मेरो सानो कुरा छ, बिन्ती छ हेर्नुहोस् भन्नुहोस् न कि अह मेरो कुनै परिचय पनि होइन, त्योभन्दा अगाडि बोल्या पनि होइन, अब किनभने आफ्नो उसको नभएपछि कुनै सरकार राख्ने कुरो पनि भएन। ल हेर्नुहोस् है बाबु, तपाईँले अहिले उ गरे हुनाले भगवान्ले कतिसम्म रक्षा गर्नुहुँदो रहेछ, मैले आफ्नो प्रत्यक्ष देख्न पाएको हुनाले, त्यो पनि प्रशान्ति निलयमको घटना। म त अब यहाँ, उनले भनेको सुन्नुहोस् अब, उन आफ्नो, म त अब यहाँ आएँ पहिलोपटक हो, मेरो कोही पनि छैन, त्यो मेरो छोरी पनि दिदीकी बहिनीको छोरी हुन्, साथमा आएको। अब त्यो हेर्नुहोस्, अब उनले हुलिया दियो कि मलाई है, मेरो अलिकति पैसा छ हजुरले राखिदिनु पर्यो, त्यो सेडमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अनि मैले भने तपाईँले मलाई किन पत्याउने, मैले यसै भने, गणेश र नागथानको उसको कुरा हो यो। मैले त अहिले तपाईँले यस्तो पनि छ बुवा भन्दाखेरि भएको घटना बताएको तपाईँलाई है। होइन, मलाई त अब यहीँ नै यो मेरो कोही पनि उयो नभएको हुनाले यो शरीरै यही नै विसर्जन गर्ने इच्छा छ मेरो त, जति म त यहीँ बस्छु, मेरो कोही छैन, मलाई असाध्यै राम्रो लाग्यो यहाँ, बरु लाउनु हुन्छ भने मेरो जति अब यो जति पैसाले चाहिँ म यहाँ बस्न पाउँछु सक्छु त्यतिन्जेल चाहिँ म बस्छु, मैले त्यो विचार गरेँ हुनाले हजुर मेरो यति राखिदिनु पर्यो।
ए
अनि उनले एकदमै कल्पेको हुनाले, अनि अब तर मलाई थाहा छ फेरि हेर्नुहोस्। अनि मैले भने होइन नानी, अब मैले भने होइन यसो नगरौँ, किनभने हेर्नुहोस् मान्छे पछिका कुरा, जति मान्छे उति मुख। तपाईँ मैले यो पनि भने आफ्नो प्रश्न रूपबाट, तपाईँ मेरो ग्रुपमा आएको पनि होइन, ऊ पनि होइन, तपाईँकै ग्रुपवालाहरूले थाहा पायो भने उल्टो मलाई है यस्तो गर्यो उस्तो गर्यो यहाँ त्यहाँ, अनि हजुर अब म कसैलाई बताउँदै बताउँदिनँ, हुनै छैन, के फरक परेर मेरो त्यति उद्धार गरिदिइबक्सियोस् न भनेर भनेपछि लौ त भनेर मैले राखेँ। हेर्नुहोस् है, अब हेर्नुहोस् अचम्म, केही नभएको सबै भएको मान्छे। अब हामी त आफ्नो त्यति बेला त हाम्रो उसमा बस्थ्यौँ, हामी त आफ्नो त्यही जहाँ गएर बस्यौँ नि कोठामा है, उनीहरू त यता बस्थे।
ए हजुर,
संजोगले अब मेरो के अब हुन्थ्यो होला, मैले आफैले भएको त्यो मेरो बहिनी नभएको भए मलाई कति तिरिखिरी पार्थ्यो होला, र तैपनि पारेछन्। किन भन्नु होला भने है, अब त्यहाँ त एक राति त ल हेर्नु कस्तो हुँदो रहेछ, सेवा गर्ने कसले लेखा हुन्छ कसले गर्छ, मैले उयो गरेको भएको घटना तपाईँलाई बताएको। उनी त यति विधि सिरियस भएछन् कि ती हस्पिटलमै
ए सरी, ए उमेर कस्तो थियो?
शरीर छुटेछ रात। उमेर पनि धेरै हो त्यो होइन, त्यस्तो विधि धेरै होइन, म ठमठमी हिँड्ने खालको थिएँ।
ए
ल हेर्नु उनको भित्रको देखिको त्यो भाव कस्तो रहेछ भन्ने कुरा मैले तपाईँलाई बताएको हेर्नुहोस् है।
बाब बाबले
त्यो पनि बाबाको बर्थडेको बेलामा चाहिँ हेर्नुहोस् तपाईँ कस्तो भएको घटना हो है। अब त त्यहाँ त कस्तो भयो भन्दा त्यो बेलामा फेरि त्यो बर्थडे एकदम बृहत भएर होला, ठाउँ ठाउँमा आउँथ्यो। ल तिनका ग्रुपका मान्छेहरू पनि कोही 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 मतलबै राख्दैन, कोही केही नै छैन, कोही चासै राख्दैन, हरिभङ्ग देखियो हेर्नुहोस् त्यहाँ अवस्था। ल हेर्नुहोस् अब अचम्म है। अब मेरो बहिनीले सम्हाले कहाँबाट अलिकति उ गरेर उ गरेछन्।
ए
अब त्यो लाठीलाई हेर्नुहोस्, अब उसले चाहिँ अरू कसैले मात्रै त्यो लाठीलाई चाहिँ बताएको रहेछ आफ्नो उसलाई
ए पहिले ए सङ्केत दिएर, ए सङ्केत दिइसक्यो।
पहिले बताइदिएको रहेछ, मलाई चाहिँ राख्नु दिएको छ भनेर है।
ए
अनि त्यो लाठी मान्छे मुखैले नबोल्ने मान्छेले, अब मेरो बहिनीलाई त थाहा छैन, बहिनीलाई भनिछ। ल हेर्नुहोस् अब रातिको 2 बजे, सुन्नुहोस् बिन्ता नानी कस्तो अचम्म छ, रातिको 2 बजे त्यो मेरो बहिनी हस्पिटलमा गएकी। ल हेर्नुहोस् उनको उ भएपछि उनले खबर ल्या, अब को मान्छे उनको को कसलाई खबर गरिदिने उ गरिदिने कसैलाई मतलबै छैन। यस्तो यस्तो देखियो बाबु, प्रशान्ति निलयमको घटना यो।
लाइभ
हेर्नुहोस् कस्तो आश्चर्य छ। अरे भगवान्, एकदमै हामी त भगवान् बाबाको कस्तो चाहिँ खालको भक्ति गर्छौँ भन्ने कुरा त मलाई त कहिले कहिले त आश्चर्य लाग्छ। हेर्नुहोस् ल, न 3 न 13 को मेरो सांसारिक हिसाबबाट भन्नुहुन्छ भने है। बहिनीले त्यो दाइ यस्तो यस्तो छ त्यो अनि मैले बहिनीलाई भने त्यो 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 लाठीलाई लिएर तँ माथि ऊ आइज, मैले उनको पोको राखिदिएको छु, मैले हेरे पनि छैन कति के राखेको छ कसो छ भन्ने कुरा, त्यो धेरै अगाडि म त्यो लाठीलाई दिन्छु। अब त्यो अब कस्तो बाठेको होला अघि मैले जिम्मा त्यो लाठी पनि एकदम बिचरा एकदम दङ्ग परी खुसी भई है उसलाई।
हस्तान्तरण। ए
अब तपाईँले भन्न खोजेको अब हेर्नुहोस् तिनको दाह संस्कार यस्तो गजबले भएको कि राजन बाबु कसैको पनि त्यस्तो हुन सक्दैन। किन भन्नु न, हामीले देख्यौँ नि एउटा कुरो मैले कसै गरेँ भने अकल्पनीय हो कि होइन, जसको कि हेर्नुहोस् हिन्दू राजा रानी जसलाई भगवान् बाबाले तिमीहरूलाई तिमीहरूको फोटो राखेर पूजा गर्छन्, विदेशमा बस्ने चाहिँ नेपाली मात्रै होइनन्, इन्डियनहरू मात्रै होइनन्, जसले हिन्दू धर्म अपनाउँछन् त्यस्ताले आफ्नो पूजा कोठामा तिमीहरूलाई लक्ष्मीनारायण मान्नेले लक्ष्मीनारायण मानेर पूजा गर्छन्, सीताराम मान्नेले सीताराम मानेर पूजा गर्छन्, राधाकृष्ण मान्नेले राधाकृष्ण मानेर पूजा गर्छन्, शिव पार्वती मान्नेले शिव पार्वती मानेर पूजा गर्छन्। तिमीहरूले यसरी गिलास जुदाउनु सुहाएन। अहिले त सारा सब संसारतिर फैलिन्छ, हल्लिन्छ, एक मात्र हिन्दू राज्य, यस्तो नगर भनेर काउन्सिलिङ गरेको। सुन्नुहोस् अब, किन म त I witness भएर तपाईँलाई यो कुरो बताउँदैछु। लिनेले लिन्छ नि बाबु, मान्छेले भन्छ नि, कैयौँ मान्छेको अहिले पनि अनुत्तरित छन् मान्छे। साई बाबा कहाँ गएर त खै त के भयो त भन्छन् मान्छेहरू। हेर्नुहोस् खै यो यथार्थ, खै किन मान्छेले बाँड्दैनन्, यही त छ आश्चर्य। हेर्नुहोस् बाबाले त त्यो निराजन र श्रुतिलाई बाहिर कोठामा राखेर भने हामीले कति कुरा सिक्नुपर्छ बाबासँग। हामी बरु आफ्नो परिवारमा त्यो डिसिप्लिन मेन्टेन गर्न सकेका छैनौँ हामीले। हेर्नुहोस् भने कुन कुरा आफू श्रीमान श्रीमती मात्रै गर्ने, कुन कुरा छोराछोरीलाई मात्रै सम्झाउने, कसरी काउन्सिलिङ गर्ने, हामीले त्यो समेत पालन गर्न सकेका छैनौँ भने भगवान्ले त हामीलाई त्यतिसम्म देखाइदिइबक्सेको छ। हेर्नुहोस् है, तिमीहरूलाई हेर मलाई लाज लागेर बाबाले भने सुन्नुहोस् अब, त्यो तिमीहरूका छोराछोरीलाई त्यो कोठामा राखेर मैले तिमीहरूलाई मात्रै यहाँ लिएर आएको। त्यही बेलामा त मैले थाहा पाएको नि बिन्ता नानी। अनि मेरो त्यो श्रीमतीले पनि सम्झाएन हुनु पनि हो, हजुर यो अब जस्तो त्यो शिवरात्रिको जस्तै हजुर यो कुरा आउट नगर्नुहोस् है कसैलाई पनि, किन भन्दा सुहाउँदैन। हो ठिक भन्यो तिमीले, हजुरले थाहा पाउनुभयो सौभाग्य हाम्रो, हामीले थाहा पाएन। तर किन भन्दा हामीलाई के थाहा, राजा रानीको जब उनीहरूको परिवारकै बारेमा केही बोल्न पाइँदैन भन्ने हजुरले कानुन पढाए मान्छे भने त्यो फ्राइडे पार्टी भनेर भन्नु मिल्छ हामीले? चुप्प लगाइबक्सोस्, हजुरले सुन्न पाउनुभयो खुसीको कुरा भयो। पछि जब घटना घटेपछि अनि मेरो श्रीमतीले समेत पनि यत्रो जिब्रो काटेर बाबा बाबा हजुर, हाम्रो मेरो विश्वास भने त्यसरी बढ्दै जाँदो रहेछ क्या नानी। किनभने कि त्यो अप्रत्याशित घटनाहरू जब भगवान्बाट चाहिँ पहिले नै जब हुँदो रहेछ नि थाहा हो, अनि बस अनि फेरि बाबाले भन्नु पनि भएको छ पनि थाहा पाइराख्नुहोस् त्यो रहेछ, मैले के भने होला भन्ने मलाई लागेको थियो।
दूरदर्शिता,
हेर्नुहोस् बुझ्यौ, समाजमा संसारमा मान्छेहरूले आफूभन्दा तल्लोलाई उखेल्ने काम गर्छन्, म चाहिँ सबैभन्दा माथिदेखि उखेलिदिन्छु। सुन्नुभएको छ? अब एकचोटि पढ्दा अनि मलाई कच्चम लागेको थियो क्या, के भने होला यो बाबाले बिन्ता नानी भन्नु, म आफै पनि मनमा नि मैले घोत लिन्थेँ क्या म बेला बेलामा, यसको रहस्य के होला यो बाबाको भनाइ लाग्थ्यो क्या। तर म अगाडि कहिले पनि पढ्दिनँ। तिमीहरूलाई बरु सुन्नु, हामी तपाईँ तिमीहरूलाई बरु, किन मैले पढेको हुनाले भगवान्ले बाबाले भनेको एउटा विदेशीलाई बताएको बाबाले हो, तिमीहरूलाई एउटा घाँस उखाल्नलाई पनि अलिकति त मेहनत गर्नुपर्छ नि। मलाई मेरो फ्रन्टमा पनि आउँदैन, म के ठानेको छौ मलाई, म जोसुकैद्वारा पनि, किन भगवान् त्यस्तो भगवान् हो यो। हेर्नुहोस्, जसले मलाई सत्र श्राप गर्छ, जसले मलाई सो what Sai बाबासँग भन्छ, त्यस्तो छ पनि म चुट्कीभरमा काम लिन्छु। के ठानेको छौ, यस्तो भगवान् हो यो। अब यो राज परिवारको काण्डको त नि बाबु, जब अहिले जग जाहेर जब फ्राइडे पार्टीको सब संसारभरि फैलियो त हेर्नुहोस् त अब कस्तो रहेछ त भगवान्को। म त त्यसमा ताजुब मान्छु। त्यो सवारी चलाउने पनि निमित्तमा मै, हेर्नुहोस् त्यही बेलामा पनि फेरि कसैले हिम्मत गरे होइन। त्यो चाहिँ हामीले धन्यवाद दिनै पर्छ। हेर्नुहोस् यो सत्यसाई केन्द्र गौशालालाई तपाईँले है कि हाम्रा साईरामहरूले चाहिँ हिम्मत गर्नुभयो है। मैले भने हेर्नुहोस् कसैले मान्दैन भने म एक्लै पनि गर्न तयार छु, तर यस्तो कुराहरू भगवान् बाबा भन्नुहुन्छ नि सामूहिक रूपबाट गर, त्यसैले त मैले संस्था दिएको भन्नुहुन्छ। तर मैले त्यो अनुभव पनि कटु अनुभव पाएँ मैले। हेर्नुहोस् खालि ठुल्ठुलो कुरा मात्रै गर्ने, अब के थियो ल भन्नु त, मैले त कुन उद्देश्यले लिएर गरेँ, कुनै मैले इन्टरभ्यूमा भने पनि होइन। हेर्नुहोस् यस्तो दयालु भगवान् हो भने स्वार्थरहित प्रार्थना त यति चाँडो सुन्नुहुन्छ भगवान्ले कि सुन्नुहुन्छ, म तपाईँलाई दृढताका साथ भन्छु। बरु त्यो सुन्नु भएन भने मैले कसरी केलाउँछु भने नि, कहाँ के स्वार्थ मेरो घुस्यो, म त यसरी केलाउँछु।
त्यो चाहिँ आफैले पत्ता लगाउनु पर्यो।
यो कुरो किन भएन, मेरो कहाँनिर के स्वार्थ घुस्यो, त्यसैले भगवान्ले पुरा गर्नु भएन, म त त्यसरी केलाउँछु। ल तपाईँलाई प्रश्न भन्छु,
हस्, आजको यो दिव्य साक्षात्कार र यो दिव्य सत्सङ्ग हामी यहीँ अन्त्य गर्न जाँदैछौँ। यो भगवान बाबाका यो अनन्त लीला, अघि नै हजुरले अनन्त लीलाहरू छन्, यसलाई त जति अब हामी यसलाई मथिने प्रयास गरिरहन्छौँ होइन।
साध्य छैन बाबु।
अन्त्यमा एउटा सुमधुर एउटा भजन सुनेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
गोपाल राधे कृष्ण गोविन्द गोविन्द गोपाल,
राधे कृष्ण गोविन्द गोविन्द गोपाल।
गोपाल राधे कृष्ण गोविन्द गोविन्द गोपाल।
गोपाल गोविन्द गोविन्द गोपाल।
कृष्ण गोविन्द
गोपाल गोपाल गोपाल।
गोपाल गोपाल गोपाल।
गोपाल गोपाल गोपाल।
गोपाल गोपाल गोपाल।
गोपाल राधे।